स्थानीय मौलिक कला संस्कृति र परम्परा बोकेका गाउँका घरहरू घरमुलीबिहिन बन्दै गएका छन्। चिसोमा न्यानो र गर्मीमा चिसो बनाउने ती परम्परागत घरहरू आधुनिक जीवनशैली, सुविधा र नयाँ प्रविधिप्रतिको आकर्षणले लोप हुँदै गएका छन्। ती घर जसले गाउँको एउटा पहिचान दिने गर्थ्यो, आज अस्तित्वमै छैनन्।
कुनै समय ढुङ्गाको छानो, रातो माटोले लिपेको भित्ता, काठबाट बनेको झ्यालढोका र चिटिक्क परेका बारदलीले सजिएको गाउँघर अहिले कङ्क्रिटमा बदलिँदै गएको छ। ती घरहरू केवल बसोबासका संरचना मात्र थिएनन्, पुस्तौँदेखि जोगिँदै आएको जीवनशैली, सिप र संस्कृतिका जिउँदा नमुना थिए। तर पछिल्ला वर्षहरूमा केवल घरहरू मात्र छन्, तर ती संस्कृति बचाउने घरमुलीहरू छैनन्। आजकल गाउँघरका घर हेर्दा त्यो पहिलेको गाउँ जस्तो देखिन छोडिसकेको छ। यसको प्रत्यक्ष असर गाउँको मौलिक पहिचानमा छ। एक समय एउटै शैलीका घरहरूले सजिएका बस्तीहरू अहिले रङ्गी बिरङ्गी भएका छन्। परम्परागत वास्तुकला हराउँदै गएका छन् भने स्थानीय निर्माण सिप, संस्कृति र इतिहास पनि सङ्कटमा पर्दै गएका छन्। पुराना घर, मौलिक बस्ती, स्थानीय खानपान, रहनसहन, संस्कृति आन्तरिक तथा बाह्य पर्यटकका लागि आकर्षण बन्न सक्छन्। स्थानीय सामग्रीहरूको प्रयोग गरी बनाइएको ती घरहरू विस्थापित हुँदै गइरहेका छन्। भएको अलिअलि पनि गोठमा परिणत भइसकेका छन् भने सुविधाको खोजी आधुनिकताको आकर्षणले नयाँ पुस्तालाई परम्परागत आवासबाट टाढा बनाउँदै लगेको देखिन्छ। परम्परागत घरहरूको सट्टा आधुनिक तरिकाले सिमेन्ट जस्ता पाताले छाएको आधुनिक डिजाइनका घरहरू बन्दै गएका कारण अहिले गाउँघरमा त्यस्ता घरहरू गन्न सकिने अवस्थामा छन्। अहिलेका आधुनिक घरहरू सुन्दर बलियो त होलान्, तर ती पहिलेका घरहरूलाई हेर्दा आउने आनन्द बेग्लै थियो। अहिले त्यस्ता घरहरू देखिन छाडिसके, तर पछिल्लो समय भने विभिन्न होमस्टे, चिया स्पट तथा ग्रामीण पर्यटनको अवधारणाले सफलता पाइरहेको देख्न सकिन्छ। परम्परागत ती घरहरू जसरी नै सजाएर अहिलेका युवा पुस्ता आफ्नो संस्कृति झल्काउन खोजिरहेका छन्। यसले पुरानो मौलिक सांस्कृतिक र परम्परा बोकेका ती घर तथा गाउँघरमा पाइने सामग्रीहरूको केही हदसम्म संरक्षण भने गर्ने देखिएको छ। समय परिवर्तनसँगै गाउँको परिचयसँग जोडिएका यस्ता चिनारी मेटिने क्रम बढ्दो छ। परम्परागत सिप, स्थानीय सामग्री र प्रविधिको प्रयोग गरी बनाइएका घरलाई एकपछि अर्को गर्दै रङ्गीचङ्गी बनाउँदै गइरहेका छन्। ती घरहरू केवल इँटा, ढुङ्गा र माटोका संरचना मात्र होइनन्, ती हाम्रा इतिहास, संस्कृति र पहिचानका अमूल्य सम्पत्ति हुन्। अब यसलाई संरक्षण तथा प्रवर्धन नगरे ती घरहरू इतिहासका पानामा मात्र सीमित रहने पक्का छ। युवा पुस्तालाई यसबारे विभिन्न कार्यक्रमहरू गरी हाम्रा संस्कृति, मौलिक कला र परम्परा बोकेको चिजहरूलाई जोगाउन र बढाउन प्रेरित गर्न आवश्यक छ। यसको लागि स्थानीय सरकार, सरोकारवाला निकाय र समुदाय बीचको सहकार्यमा परम्परागत घरहरूको संरक्षण, अभिलेखीकरण र पर्यटनसँग जोड्ने पहल गर्न सके गाउँका ती पुराना घरहरू फेरि जीवन्त बन्न सक्नेछन्। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।